आज मिति 2082 कार्तिक महिनाको 23 गते आइतबार। हजुरहरू खरिदार नाइब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र अन्य लोकसेवा आयोगको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ क्लास लिएर म फेरि पनि तपाईहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई नेपालको भूगोल र विश्वको भूगोलबाट जान्नै पर्ने निकै महत्त्वपूर्ण क्वेसनहरू तपाईहरूलाई चाहिँ मैले आजको यो क्लासमा प्र्याक्टिस गराउने छु। हेर्नुहोस्, र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नाइब सुब्बाको क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा तपाईले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। ल, यति भन्दै अब मैले ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाले। लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। ल हेर्नुहोस्, तपाईँको आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ भन्ने क्वेसन। हेर्नुहोस्, काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 1238 मिटर, बीमा हेर्नुहुन्छ भने 1338 मिटर, सीमा हेर्नुहुन्छ भने 1438 मिटर, अप्सन डीमा हेर्नुहुन्छ भने 1538 मिटर। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले भन्नुहोला, सबैले भन्नुहोला। युट्युबको यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउने प्रयत्न गर्नुहोला। भन्नुहोस् त, काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ, रहेको छ भन्ने क्वेसन कति हुन सक्ला? कति हुन सक्ला? ल भन्नुहोस्, सबैले फटाफट मिलाउनु होला है, सबैले फटाफट मिलाउनु होला, सबैले फटाफट मिलाउनु होला। ल भन्नुहोस् कति हुन सक्ला? 1338 मिटर भन्नुभएको छ। गुड है, 1338 मिटर हैन। काठमाडौँ समुद्र सतहदेखि तपाईँको चाहिँ 1338 मिटरको उचाइमा रहेको छ। हेर्नुहोस् है, जान्नु होला। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस्। अब क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ कहाँ हो भन्ने क्वेसन। नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ कहाँ हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने मुगु, बीमा हेर्नुहुन्छ भने जुम्ला, सीमा हेर्नुहुन्छ भने मुस्ताङ, अप्सन डीमा हेर्नुहुन्छ भने डोल्पा। ल सबैले फटाफट भन्नु होला है, क्वेसन नम्बर 2 को राइट एन्सर सबैले भन्नु होला। फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्, सबैले भन्नु होला। अप्सन नम्बर सी मुस्ताङ भन्नुभएको छ। गुड है, भेरी गुड, भेरी गुड। जान्नै पर्ने क्वेसन हो क्या, बुझ्नु है नि, जान्नै पर्ने क्वेसन हो। नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ भनेको तपाईँको चाहिँ अप्सन नम्बर सी मुस्ताङ है, मुस्ताङ रहेको छ। हेर्नुहोस् है, धेरैले मिलाउनु भएको छ। अब क्वेसन नम्बर 3 हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने चीनलाई मात्र छुने जिल्ला नेपालमा कतिवटा छन् भन्ने क्वेसन। चीनलाई मात्र छुने जिल्ला कतिवटा छन् भन्ने क्वेसन। अप्सन ए 5वटा, अप्सन बी 7वटा, अप्सन सी 10वटा, अप्सन डी 13वटा। ल भन्नुहोस्, चीनलाई मात्र छुने जिल्ला नेपालमा कतिवटा छन् भन्ने क्वेसन। चीनलाई मात्र छुने जिल्ला नेपालमा कतिवटा छन् भन्ने क्वेसन है, कतिवटा छन् भन्ने क्वेसन। सबैले भन्नुहोस्, सबैले फटाफट भन्नु होला है, सबैले फटाफट भन्नु होला। चीनलाई मात्र छुने जिल्ला नेपालमा कति छन्? कति छन्? 13वटा भन्नुभएको छ। अप्सन डी भन्दै हुनुहुन्छ 13वटा। गुड, भेरी गुड है, भेरी गुड। चीनलाई मात्र छुने जिल्ला नेपालमा चाहिँ 13वटा रहेका छन्। हेर्नुहोस् है, 13वटा रहेका छन्। त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने क्षेत्रफलका हिसाबले भक्तपुर भन्दा डोल्पा जिल्ला चाहिँ कति गुणा ठुलो छ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन फेरि सुन्नु होला। क्वेसनले के भन्यो भन्दा क्षेत्रफलका हिसाबले भक्तपुर भन्दा डोल्पा जिल्ला कति गुणा चाहिँ ठुलो छ भन्ने क्वेसन। अप्सन ए तपाईँको चाहिँ 44 गुणा, अप्सन बी 55 गुणा, अप्सन सी 66 गुणा, अप्सन डी 77 गुणा। ल भन्नुहोस् सबैले, सबैले है।
सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले सबैले भन्नुहोस् ल। क्षेत्रफलका हिसाबले भक्तपुर भन्दा डोल्पा जिल्ला कति गुणा ठुलो छ भन्ने क्वेसन। कति गुणा, कति गुणा? सबैले 66 गुणा। गुड है, 66 गुणा, 66 गुणा है, 66 गुणा। क्षेत्रफलका हिसाबले, एरियाका हिसाबले हैन, भक्तपुर भन्दा डोल्पा जिल्ला तपाईँको चाहिँ 66 गुणा ठुलो रहेको छ। हेर्नुहोस् हैन, ठुलो रहेको छ। अब क्वेसन नम्बर 5 हेर्नु होला। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने सर्वोच्च शिखर, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ भन्ने क्वेसन। यो पनि जान्नै पर्छ है, यो क्वेसन पनि तपाईँले जान्नै पर्छ हैन। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ भन्ने question. Option A 8848 metre, option B 8848.86 metre, option C 8850 metre, option D 8858 metre. ल भन्नुहोस् सबैले, सबैले सबैले भन्नु होला है, सबैले भन्नु होला। खरिदार नाइब सुब्बाको क्लास लिने हो, एकदम बेसिक लेभलदेखि तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने, यो नम्बरमा है, 9767950855, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने है, कन्ट्याक्ट गर्ने। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ धेरैले है, धेरैले 8848.86 मिटर हैन, 86 मिटर। ल त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने विश्व मानचित्रमा है नेपालसँग मिल्दो जुल्दो आकृति भएको राष्ट्र देश कुन हो भन्ने क्वेसन हेर्नुहोस्। विश्व मानचित्रमा नेपालसँग मिल्दो जुल्दो आकृति भएको देश कुन हो भन्ने क्वेसन। अप्सन ए नर्वे हो कि, अप्सन बी पोर्चुगल हो कि, अप्सन सी बेल्जियम हो कि, अप्सन डी स्विजरल्यान्ड होला। ल सबैले भन्नुहोस्, सबैले फटाफट भन्नु होला है। निकै सजिला क्वेसन छन्, निकै सजिला क्वेसन छन्, निकै सजिला क्वेसन छन् है, निकै सजिला क्वेसन छन्। सबैले मिलाउनुहुन्छ, सबैले मिलाउनुहुन्छ, सबैले मिलाउनुहुन्छ। पोर्चुगल भन्नुभएको छ हो, अप्सन नम्बर बी भन्दै हुनुहुन्छ पोर्चुगल है। विश्व मानचित्रमा हैन नेपालसँग मिल्दो जुल्दो आकृति भएको देश भनेको पोर्चुगल हेर्नुहोस् है। अप्सन नम्बर बी भनेका सबैले मिलाउनु भएको छ है, सबैले मिलाउनु भएको छ। अब क्वेसन नम्बर 7 हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने गोरखा नामक टोल विश्वको कुन देशमा चाहिँ पर्दछ भन्ने क्वेसन। गोरखा नामक टोल विश्वको कुन देशमा पर्दछ भन्ने क्वेसन। अप्सन ए भारत हो कि, अप्सन बी फ्रान्स हो कि, अप्सन सी चीन, अप्सन डी जापान। ल भन्नुहोस् सबैले, सबैले भन्नु होला है। सजिलो क्वेसन छन् हेर्नुहोस्, सजिलो क्वेसन छन् है, सजिलो क्वेसन छन्, सबैले मिलाउनुहुन्छ, सबैले मिलाउनुहुन्छ। गोरखा नामक टोल विश्वको कुन राष्ट्रमा हैन, कुन देशमा चाहिँ रहेको छ, कुन देशमा पर्दछ भन्ने क्वेसन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिहाल्ने है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिहाल्ने। ल भन्नुहोस् त के हुन सक्ला? अप्सन नम्बर बी भन्दै हुनुहुन्छ फ्रान्स है, फ्रान्स युरोप महादेश क्या, युरोप महादेशमा पर्छ तपाईँको फ्रान्स भनेपछि हैन, फ्रान्स राष्ट्र है। गोरखा नामक टोल विश्वको फ्रान्स देशमा पर्दछ हैन, फ्रान्स देशमा पर्दछ। ल मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ, सजिला क्वेसन पनि छन् हैन, मिलाइहालिन्छ। अब क्वेसन नम्बर 8 हेर्नु होला। दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ भन्ने क्वेसन हेर्नुहोस्। दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? Option A Manang, option B Mustang, option C Myagdi, option D Dolpa. भन्नुहोस् सबैले, सबैले फटाफट भन्नु होला है, सजिला क्वेसन छन् हैन। तपाईँलाई 10वटा क्वेसन विश्वको भूगोलबाट राखिदिएको छु मैले। 10वटा क्वेसन विश्वको भूगोलबाट छन् भने 10वटा क्वेसन नेपालको भूगोलबाट है। अहिले हामीले 10वटा क्वेसन नेपालको भूगोलबाट हेर्दैछौँ है। अब यसपछि तपाईँको 10 है देखि तपाईँको 20 सम्म विश्वका भूगोलबाट हैन, विश्वको भूगोल भन्ने टपिकबाट रहेका छन् हेर्नुहोस् है। ल भन्नु होला यसको राइट एन्सर। दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ जान्नुपर्छ हेर्नुहोस्, यो खालका क्वेसन पनि जान्नुपर्छ, जोरा मिलाउमा राखिदिरहेको हुन्छ। अप्सन नम्बर सी भन्नुभएको छ है, अप्सन नम्बर सी हो, अप्सन नम्बर सी हो, अप्सन नम्बर सी हो मनाङमा है।
मनाङ जिल्लामा पर्दछ। हेर्नु, दोर्जे लाक्पा हिमाल भनेको तपाईँको मनाङ जिल्लामा। सी भन्नुभएको छ म्याग्दी हुँदैन, मनाङ जिल्लामा है, मनाङ जिल्लामा, मनाङ जिल्लामा। ल अब क्वेसन नम्बर 9 हेर्नु होला। क्वेसन नम्बर 9 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ भन्ने क्वेसन। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ भन्ने क्वेसन। ल भन्नुहोस्, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ भन्ने क्वेसन कति हुन सक्ला? कति हुन सक्ला? सबैले भन्नुहोस्, सबैले। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 800 किलोमिटर, 850 किलोमिटर, 885 किलोमिटर, 900 किलोमिटर। ल भन्नुहोस् कति? कति? 885 किलोमिटर। गुड है, 885 किलोमिटर हैन। नेपालको पूर्व पश्चिम औसत लम्बाइ भनेको 885 किलोमिटर। क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको क्षेत्रफल कति वर्ग माइल छ भन्ने क्वेसन। नेपालको क्षेत्रफल कति वर्ग माइल छ भन्ने question. Option A 55,827, option B 56,827, option C 57,827, option D 58,827 गरी चारवटा अप्सन। यो चारवटा अप्सन मध्ये एउटा अप्सन तपाईले चुज गर्नु होला। वर्ग माइलमा सोधेको छ है, नेपालको क्षेत्रफल, नेपालको एरिया वर्ग माइलमा सोधेको छ है। क्वेसन बुझ्नु होला, वर्ग माइलमा सोधेको छ। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ धेरैले, सी चाहिँ हुँदैन है। अप्सन नम्बर बी 56,827 है, 56,827। नेपालको क्षेत्रफल 56,827 वर्ग माइल रहेको छ है। थाहा पाउनुपर्छ, हेर्नुहोस्, जान्नु होला। अब त्यसै गरी क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपालको सबैभन्दा ठुलो भूमिगत है आणविक तपाईको चाहिँ प्रयोगशाला कुन हो भन्ने क्वेसन। नेपालको सबैभन्दा ठुलो तपाईको चाहिँ भूमिगत है आणविक प्रयोगशाला कुन हो भन्ने क्वेसन छ। अप्सन ए मा हेर्नुहुन्छ भने CERN, option be मा हेर्नुहुन्छ भने the large hadron है कोलिडियर, त्यसै गरी सी मा हेर्नुहुन्छ भने NASA lab, option D Atlas lab. ल भन्नुहोस्, विश्वको सबैभन्दा ठुलो भूमिगत है आणविक प्रयोगशाला तपाईको चाहिँ प्रयोगशाला भन्नुहोस्। ल भन्नुहोस् सबैले, सबैले भन्नु होला है, सबैले भन्नु होला। अप्सन नम्बर बी भन्नुभएको छ हैन, अप्सन नम्बर बी नै हुन्छ, the large है हेड्रोन हैन कोलिडियर है, अप्सन नम्बर बी नै हुन्छ, अप्सन नम्बर बी नै हुन्छ। अब क्वेसन नम्बर 12 हेर्नु होला। क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो भन्ने क्वेसन। मरुभूमि नभएको विश्वको एकमात्र महादेश, ल भन्नुहोस्, मरुभूमि नभएको विश्वको एकमात्र महादेश एसिया अप्सन एमा, अप्सन बीमा हेर्नुहुन्छ भने युरोप, अप्सन सीमा हेर्नुहुन्छ भने अन्टार्क्टिका, अप्सन डी अफ्रिका महादेश। ल भन्नुहोस् सबैले, सजिलो क्वेसन हो है, विश्वको भूगोलबाट हेर्दैछौँ अहिले हामीले क्वेसनहरू। ल भन्नुहोस् कुन हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ युरोप महादेश है, युरोप महादेश। मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो भन्यो भने युरोप महादेश हैन, युरोप महादेशमा चाहिँ मरुभूमि छैनन्। अब क्वेसन नम्बर 13 हेर्नु होला, नाइल नदीको वरदान भन्नाले कुन देशलाई चिनिन्छ? नाइल नदीको वरदान भन्नाले कुन देशलाई चिनिन्छ होला? Option A Ethiopia, option बीमा हेर्नुहुन्छ भने इजिप्ट, अप्सन सीमा हेर्नुहुन्छ भने सुडान, अप्सन डी केन्या। ल भन्नुहोस्, नाइल नदीको वरदान भन्नाले कुन देशलाई चिनिन्छ? नाइल नदीको वरदान भन्नाले कुन देशलाई चिनिन्छ होला? सबैले है, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले भन्नु होला। क्वेसन नम्बर 13 को राइट एन्सर, क्वेसन नम्बर 13 को राइट एन्सर भन्नुहोस् सबैले, के हुन सक्ला? इजिप्ट भन्नुभएको छ, गुड है, इजिप्ट राष्ट्र हैन। नाइल नदीको वरदान भन्नाले इजिप्ट राष्ट्र देशलाई चिनिन्छ। हेर्नुहोस् है, क्वेसन नम्बर 14 हेर्नु होला। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने दक्षिण गोलार्धमा 21 जुन पछि कुन ऋतु चाहिँ तपाईको सुरु हुन्छ भन्ने क्वेसन। दक्षिण गोलार्धमा है 21 जुन पछि कुन ऋतु चाहिँ सुरु हुन्छ भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने वर्षा ऋतु, बी मा हेर्नुहुन्छ भने वसन्त ऋतु, सी मा हेर्नुहुन्छ भने शिशिर अर्थात् तपाईको चाहिँ जाडो ऋतु, अप्सन डी ग्रीष्म ऋतु। ल भन्नुहोस् के हुन सक्ला यसको राइट आन्सर? यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? क्वेसन नम्बर 14 है, गोलार्ध भनेपछि पृथ्वीको सबैभन्दा तपाईको चाहिँ तल्लो भाग क्या, दक्षिणी गोलार्ध भनेपछि भन्नुहोस् सबैले। वसन्त भन्नुभएको छ, धेरैले अप्सन नम्बर बी भन्दै हुनुहुन्छ, बी चाहिँ हुँदैन, अप्सन सी है तपाईको चाहिँ जाडो ऋतु है, जाडो तपाईको चाहिँ शिशिर हैन ऋतु भनेर चिन्नु होला, थाहा पाउनु होला है। दक्षिण गोलार्धमा 21 जुन पछि तपाईको चाहिँ शिशिर ऋतु सुरु हुन्छ। हेर्नुहोस् है, सुरु हुन्छ, थाहा पाउनु होला, अप्सन नम्बर सी हुन्छ, अप्सन नम्बर सी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15 हेर्नु होला। क्वेसन नम्बर 15 ले के भन्दैछ भन्नुहुन्छ भने कुनै ठाउँको स्थानीय समय 6 बजेको छ है, बिहानको 6 हुँदा तपाईको चाहिँ GMT है 2 तपाईको चाहिँ बजेको छ भने देशान्तर कति हुन्छ भन्ने क्वेसन। विश्वको भूगोलबाट क्वेसन हो, अलिकति हैन गाह्रो क्वेसन पनि हो। कुनै ठाउँको स्थानीय समय चाहिँ तपाईको 6 बजेको छ है, तपाईको चाहिँ 6 हुँदा हैन 6 AM हुँदा GMT 2 AM छ भने देशान्तर कति हुन्छ भन्ने क्वेसन गेस गर्नु होला है। 30 degree east, 45 degree east, 60 degree east है, 75 डिग्री इस्ट। इस्ट भनेपछि पूर्व है, इस्ट भनेपछि पूर्व हुन्छ। ल भन्नुहोस् के हुन्छ होला, भन्नुहोस् त के हुन्छ होला, के हुन्छ होला? अप्सन नम्बर सी तपाईको चाहिँ 60 डिग्री इस्ट हुन्छ। हेर्नुहोस् है, 60 डिग्री इस्ट हुन्छ, इस्ट है, 60 डिग्री इस्ट हुन्छ, ठिक छ नि, 60 डिग्री इस्ट है, option number C, option number C. ल क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ भन्नुहुन्छ भने संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ भन्ने क्वेसन। संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ भन्ने क्वेसन। ल भन्नुहोस्, संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ भन्ने क्वेसन। मृत सागर है, काजाखस्तान, सीमा हेर्नुहुन्छ भने साइबेरिया, अप्सन डी इजिप्ट। ल भन्नुहोस्, संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ भन्ने क्वेसन भन्नुहोस् सबैले है, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले अप्सन नम्बर ए भन्नुभएको छ मृत सागर है, इजरायलमा रहेको छ मृत सागर। संसारको सबैभन्दा होचो भूभाग तपाईँको चाहिँ मृत सागर है, इजरायलमा पर्दछ, थाहा पाउनु होला, अप्सन नम्बर ए है, अप्सन नम्बर ए। ल क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने बर्मुडा है त्रिकोण कहाँ पर्दछ भन्ने क्वेसन। बर्मुडा है त्रिकोण कहाँ पर्दछ भन्ने क्वेसन। ल भन्नुहोस्, अप्सन एमा हेर्नुहुन्छ भने हिन्द महासागर तपाईको चाहिँ महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी अटलान्टिक महासागर, अप्सन डी प्रशान्त महासागर। सबैले फटाफट मिलाउनु होला है, सबैले फटाफट मिलाउनु होला, सबैले फटाफट मिलाउनु होला, सजिलो क्वेसन हो। बर्मुडा है त्रिकोण चाहिँ कहाँ पर्दछ सबैले भन्नुहोस्, सबैले भन्नु होला, सबैले। अप्सन नम्बर कति, अप्सन नम्बर कति भन्नुहोस् त? अप्सन नम्बर बी है, आन्ध्र महासागरमा पर्छ। बर्मुडा तपाईँको चाहिँ त्रिकोण आन्ध्र महासागरमा पर्छ। हेर्नुहोस् अप्सन बी हुन्छ है, अप्सन नम्बर बी भनेकाले मिलाउनु भएको छ। क्वेसन नम्बर 18 हेर्नु होला। क्वेसन नम्बर 18 ले के भन्दैछ, स्थल भाग भनेको के हो भन्ने क्वेसन, विश्वको भूगोलभित्र है स्थल भाग भनेको के हो भन्ने क्वेसन। अप्सन ए पानीको भाग, अप्सन बी पृथ्वीको तपाईँको चाहिँ भित्री भाग, अप्सन सी पृथ्वीको बाहिरी भाग, अप्सन डीमा हेर्नुहुन्छ भने हावाको भाग। ल भन्नुहोस् स्थल भाग, है। स्थल भाग भनेको के हो भन्ने क्वेसन, स्थल भाग भनेको के हो भन्ने क्वेसन। विश्वको भूगोल तपाईँले पढ्नुभयो होला हैन, विश्वको भूगोल त हेर्नुभयो होला, विश्वको भूगोल त हेर्नुभयो होला हैन, विश्वको भूगोल त हेर्नुभयो हो, त्यही विश्वको भूगोलबाटकै क्वेसन हो हेर्नुहोस् है, विश्वको भूगोलबाटकै क्वेसन हो। सबैले मिलाउनुहोस् ल, फटाफट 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 मिलाउनु होला, फटाफट मिलाउनु होला है, फटाफट मिलाउनु होला सबैले, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नु होला, सबैले सबैले भन्नुहोस् त के हुन्छ। अप्सन नम्बर सी पृथ्वीको बाहिरी भाग है, पृथ्वीको बाहिरी भाग। तपाईँको चाहिँ स्थल भाग भनेपछि पृथ्वीको बाहिरी भाग है, पृथ्वीको बाहिरी भाग हैन, पृथ्वीको बाहिरी भाग है, पृथ्वीको बाहिरी भाग। ल अब त्यसै गरी तपाईँको अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 19 ले के भन्दैछ भन्नुहुन्छ भने एमएपी शब्द कुनसँग सम्बन्धित छ भन्ने क्वेसन। एमएपी शब्द कुनसँग सम्बन्धित छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने भूगोलसँग, अप्सन बीमा हेर्नुहुन्छ भने है कार्टोग्राफी, सीमा हेर्नुहुन्छ भने एस्ट्रोनोमी, डीमा हेर्नुहुन्छ भने जियोलोजी। ल भन्नुहोस्, म्याप शब्द कुनसँग सम्बन्धित छ भन्ने क्वेसन है। म्याप शब्द कुनसँग सम्बन्धित छ? ल भन्नुहोस्, म्याप शब्द कुनसँग सम्बन्धित छ? म्याप शब्द कुनसँग सम्बन्धित छ? सबैले सबैले भन्नुहोस्। अप्सन नम्बर कति? अप्सन नम्बर बी भनेकाले मिलाउनु भएको छ कार्टोग्राफी है। म्याप शब्द चाहिँ तपाईँको कार्टोग्राफीसँग सम्बन्धित छ। अप्सन नम्बर बी भनेकाले मिलाउनु भएको छ। यो बाहेक अन्य अप्सन चुज गरेकाले सच्याउनु होला। अब अन्तिम क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 20 ले के भन्दैछ? डोलड्रम्स भन्नाले के बुझिन्छ भन्ने क्वेसन है। डोलड्रम्स भन्नाले के बुझिन्छ होला? ल भन्नुहोस्, डोलड्रम्स भन्नाले के बुझिन्छ? अप्सन एमा हेर्नुहुन्छ भने तुफान क्षेत्र, बीमा हेर्नुहुन्छ भने 5 उत्तर 5 दक्षिण अक्षांशको क्षेत्र, सीमा हेर्नुहुन्छ भने उच्च है दाब क्षेत्र, अप्सन डी ठुला समुद्रको धार। ल भन्नुहोस् के बुझिन्छ डोलड्रम्स भन्नाले? डोलड्रम्स भन्नाले के बुझिन्छ? ल भन्नुहोस् सबैले है, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले भन्नु होला। ल भन्नुहोस्, डोलड्रम्स भन्नाले के बुझिन्छ? डोलड्रम्स भन्नाले के बुझिन्छ? ल भन्नुहोस् त। अप्सन नम्बर बी है, तपाईँको चाहिँ 5 उत्तर है, तपाईँको चाहिँ 5 दक्षिण अक्षांशको क्षेत्र है, 5 उत्तर 5 दक्षिण अक्षांशको क्षेत्र है। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो है, यति नै प्र्याक्टिस भयो आज तपाईँको। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो, अहिलेदेखि नै राम्रोसँग तयारी गर्ने हो भने यो नम्बरमा तपाईँले सम्पर्क गर्ने है, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला है। बेसिक लेभलदेखि क्लास हुन्छ है, क्लास लिने इच्छुक भएकाले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। ल यति भन्दै यो प्र्याक्टिस सेसनको क्लासबाट म बाहिर चाहे। हौस् त, धन्यवाद।